Hello and welcome back our beautiful video. Okay, आज चाहिँ हामी माथि झाब्रेतिर जान लागिरहेका छौँ है।
म चलाउनु पर्दैन, अहिले हिलो पर्छ।
अनि हाम्रो टिम चाहिँ यता हुनुहुन्छ, यतातिर हाम्रो अमर सर हुनुहुन्छ।
हाम्रो यात्रा भनेको बुलबुलेको हो।
बुलबुलेको, हाम्रो अगाडि हाम्रो डक्टर साहब हुनुहुन्छ। टाढा पानी, टाढा पानीसम्मको यात्रा हुन्छ। सो let's see, हेरौँ। हाम्रो सिस्टर उता हुनुहुन्छ है, हाम्रो सिस्टरले हेरिराख्नु भएको छ।
सकिँदैन सर, अहिले कहाँ?
ओके।
ब्लग 2 पार्ट 2 आउँछ अब।
अब हामी चट्ट यहाँको बाटो हुँदै सरर उकालो चढ्छौँ। त्यसपछि माथि पुगेपछि हामी अब हेरौँ के के गरिन्छ होइन, त्यसपछि माथि नै गर्छौँ हामी। ओके गाइस, हामी अब सुरु भयो, अगाडिको गाडी स्टार्ट भइसकेको छ। So let's go.
ल गाइस, फाइनली हामी चाहिँ हिँडिसक्यौँ है।
Okay, finally we are start our journey. This journey is very important and the memorable journey. Woo! हाम्रो राजेश सर र हाम्रो डक्टर साहब चाहिँ अगाडि हुनुहुन्छ भने हामी पछाडि पछाडि, कुनै बेला हामी अगाडि पनि हुन सक्छौँ। त्यो बेला तपाईँहरूलाई फेरि पनि फ्रन्ट क्यामेराबाट होइन, ब्याक क्यामेराबाट पनि देखाउने कोसिस गर्छौँ। उकालो उकालो, अहिले अलिकति उकालो, ओरालो हो, त्यसपछि फेरि उकालो हो। ओके, ल हामी चाहिँ भन्ज्याङमा झरिसकेका छौँ। अनि अब भन्ज्याङबाट अब फेरि माथि लाग्नुपर्ने हुन्छ। ओके गाइस, यता चाहिँ स्याउहरू पनि धेरै फल्छ। अहिले स्याउहरू फलिराखेको हुन्छ, तर अहिले छैन। हामी भन्ज्याङ एरियामा छौँ। भन्ज्याङ झरिसक्यो guys. Yes, ladies and gentlemen.
Ladies and gentlemen.
Yes.
Bye bye.
ल। ओके, अब चाहिँ उकालो हामी लाग्छौँ। यो यहाँ चाहिँ एउटा स्कुल नि छ, जुन स्कुलको नाम चाहिँ रहेको छ ढिकुरे त होइन के हो यो पनि, भन्ज्याङ स्कुल जस्तो लाग्यो यो। ओके। ओके, हामी चाहिँ उकालो उकालो लागिरहेका छौँ। अहिले यो एरियामा हामी एकदमै घुलमिल हुन लागिरहेका छौँ। That is a very important and is a very memorable. Oh, fresh air, fresh environment, oh beautiful. Yes. हामी चाहिँ एकदमै उकालो बाटो चढिरहेका छौँ। उकालो and very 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 राम्रो राम्रो उकालो मजाले चढिरहेका छौँ। ओके, पछाडि पछाडि आउँदैछ, पछाडि आउँदै हुनुहुन्छ हाम्रो डक्टर साहबहरू। कहाँ जानुभयो, कहाँ हराउनु भयो? हामी त हेरेको हेरे। हेरेको हेरे, हामी हेरेको हेरे,
के हो तिम्रो नाम बहिनी परिचय
पाऊ। कता हिँडेको
बालेर हात
भएर भएर।
ब्युटी
जङ्गलभित्र हामी छिरिसकेका छौँ। यो चाहिँ एकदम यो लेकाली जङ्गल हो, यो लेकाली जङ्गल हो।
कहाँ जानु कान त मिठो रहेछ मेरो बाइकमा।
हो, एकदम रोयल इन्फिनिटी आवाज छ है।
रोयल इनफिल्डको ल।
ओके, यो जङ्गलहरू
बाइकको सुक्खा नै भेटेन।
अहिले आइपुगेर बिस्तारै चलाउँदै।
यहाँ बसौँ न।
ओके, हामी चाहिँ ल। ए, तपाईँको फोन आयो। झर्नामै अल्झिनु भएछ, अब झर्ना नहेरी नआउने भएको अवस्था, त्यसले गर्दाखेरि हामी फर्क्यौँ। हामी झर्नाको लागि फर्क्यौँ। ल ओके, हामी चाहिँ अब यता झर्ना हेर्नको लागि गइरहेछौँ। हामी खोला हेर्नको लागि, झर्ना हेर्नको लागि हामी गइरहेछौँ। ल, हाम्रो अमर सर, त्यसपछि राजेश सर र हाम्रो डाक्टर साहब हुनुहुन्छ।
लिएर आउने यहाँ।
ए हो,
नत्र खाना तल पकाउने, खाना यहाँ गर्ने।
विशेष हुन्छ।
ल, हामी एउटा प्लान बनाइरहेछौँ।
हामी चाहिँ प्लानिङ गरिरहेको
दिपक सर यता लिनु।
ओके।
यहाँ अमर यो हार्मोनियम अब जाँदैन है, कहाँबाट ल्यायो यार भन न, एउटा चाहियो मलाई।
ओके, हामी चाहिँ यहाँ झर्नाहरू हेऱ्यौँ, सानो झर्ना हेऱ्यौँ, तैपनि हामीलाई एकदम ह्याप्पी है।
यहाँ चाहिँ कति नजिक अर्को
हेलो हेलो, उहाँ चाहिँ हाम्रो डाक्टर साहब हुनुहुन्छ, डाक्टर ग्याल्जेन गुरुङ हुनुहुन्छ।
आउन यहाँ।
अनि उहाँसँग आज हामी एकदम खतरा यात्रा गरिरहेछौँ, एकदम रमाइलो यात्रा गरिरहेछौँ गाइस। सो हामी अब डाँडा काँडा हरियाली वन जङ्गल हेर्दै हेर्दै अब हामी माथि उकालो फेरि चढ्नु पर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि हामी ठाउँ ठाउँमा बिसाउँदै बिसाउँदै हामी गइरहेका छौँ। ओके, रमाइलो छ, रमाइलो त अभियसली भइहाल्छ नै क्यारे होइन। हामी अब
पुग्दैन म बजाइदिउँ, म बजाइदिउँ। यो त यता त यस्तो गीतमा नाच्ने हो क्या, हेर्नु है।
कस्तो आउँछ
हेर्नुहोस् है, यो जङ्गलहरू एकदम फ्रेस, एकदम फ्रेस लेकाली जङ्गल। वा इमेजिङ।
अङ्ग्रेज जस्तो भयो। म त बक्स त्यो म्युजिक ल्याएको भए बवालै हुन्थ्यो यार।
हामी किन नल्याएको थियो?
तेरिका कस्तो बिर्स्यो।
ओके गाइस, अब हामी चढ्न लागिरहेछौँ। अब हामी फेरि यो उकालो, यो उकालो,
मैले
खाना तल पाउने,
यो उकालो हामी।
ल हुन्छ, कहिले गर्ने चाँडो गरिहालौँ।
गाइज हामी चाहिँ हिँडिसक्यौँ होइन।
ए
तपाईँले पछाडि ठोकेला।
finally guys, we are
सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
ओके गाइस, तपाईँले सुनिसक्नु भएको छ, जे सुन्नुभयो त्यही गर्नु होला। ओके, हामी चाहिँ अब पुग्नै लागिरहेका छौँ। यो तारापानी एरिया चाहिँ हामी पुग्न लागिरहेका छौँ। ओ, हिलो छ। ओ मस्त हुआ है।
गाइस, देखिया यो देखिया।
है मायाले हामी।
बुलेट हो, बुलेट त।
कहिलेदेखि थाहा पाइयो?
बुलेट आयो सर। नेपाली कता?
हामी चाहिँ अहिले तारापानी आइपुगिसकेका छौँ। अनि त्यसपछि अब यो ठाउँ तारापानीमा जे हुन्छ अब हुन्छ। ओके, जे हुन्छ अब हुन्छ।
अब हुन्छ।
सो बाइक बाइक। ओके, अब हामी यहाँ यो तारापानीको यो
हार्मोनियम त
भ्यू पोइन्टमा लामा होटेलमा आइसकिसकेका छौँ, आइपुगिसकेका छौँ।
ठुलो काम गरेर
अब यहाँ हामी जे गर्छौँ राम्रै गर्छौँ। Okay, this is Buddhism. Okay, हाम्रो डक्टर साहबले नि ल्याउनु भएको रहेछ। हेर्नुहोस् है, यो एरियाहरू वाउ है। यहाँ अब हाम्रो मस्त हुन्छ, मस्त गीत हुन्छ यहाँ, मस्त रमाइलो हुन्छ यहाँ।
अरे यो हाम्रो पानीमा जुका रहेछ यार, त्यो भाँडाको जुका कहाँ चाहिँ रहेछ यहाँ अहिले?
तपाईँ पनि बस्नु न।
अमर।
रेशम बिरी। रेशम
रेशम फिरिरीको चाहिँ मेरो भाइले बजाउँदो रहेछ खतरा।
ए गिटारबाट।
गिटारबाट।
ओके, हामी चाहिँ अहिले ब्रेकफास्ट खान लागिरहेका छौँ।
ओहो, this is अर्ग्यानिक ब्रेकफास्ट है, कफी।
यो त यता
भिडियो बनाउँ।
बनाउनु पर्छ।
वाउ, यो त के पो हो एकचोटि भनिदिनु पर्यो कसैले।
उहाँलाई
यो होइन, यो हाम्रो यताको सोलुखुम्बु जिल्लाको यो के भन्छ, यो अथेन्टिक भन्छ यसलाई होइन। यसमा चाहिँ तपाईँको चिज हुन्छ, घिउ भन्छौँ। त्यसपछि चाहिँ यसमा चाहिँ यो चम्पा भन्छ यसलाई होइन, अनि चम्पा, अनि यो के भन्छ एक टाइपको सत्तु जस्तै हुन्छ होइन।
चम्बा चम्बा चम्पा होइन चम्बा, शेर्पा कुरामा यसलाई चम्बा भन्छ।
अनि यसमा चाहिँ मिल्क हाल्नुभयो भने झन् बेटरै हुन्छ। यो मिल्कै हाल्नुभयो होइन, मिल्क हालेको, अनि थोरै सुगर छ होइन यसमा, चिनी भन्छ त्यो छ।
मिलेको हालेको चिया
अनि यसलाई चाहिँ मिक्स गरेर खायो भने यो शरीरको लागि एकदमै बवाल होइन, यो रोगै लाग्न दिँदैन यसले चाहिँ।
एकदम सम्हालिराख्नु अलिकति राख्नु पर्छ।
अलिकति राख्नु पर्यो।
ल
यसमा चम्पा राख्नु पर्यो। मेरोमा चाहिँ अलि पाउडर तल तल
हामी चाहिँ अब यो टाढा पानीमा आएर हामीले अब हाम्रो सरले भनिसक्नु भएको छ। जे होस्, अब हामी खान लागिरहेका छौँ। एकदमै अथेन्टिक के के अरे
थोरै मात्रै हालिदिनु।
खान लागिरहेका छौँ। हाम्रो डाक्टर साहबले फेरि थप्ने कुरा छ, उहाँले थप्दै हुनुहुन्छ।
यति राख्नु,
आउँछ हस्, होइन पुग्यो पुग्यो पुग्यो।
अलि राख्नु।
चम्पा भन्छ।
पहिला यसमा चाहिँ यो
हामी एकदमै अलिकति
चिया राख्नु
चिया राख्नु।
सोलुखुम्बुको अलिकति हाई एल्टिट्युडमा नै छौँ अहिले छौँ। अनि हामी एकदमै रमाइलो गरी खान लागिरहेका छौँ।
पातलो। तपाईँले चम्पा राखौँ।
यो ब्रेकफास्ट एकदमै मेमोरेबल पनि हो अनि त्यसपछि एकदमै पावरफुल यो हाम्रो ब्रेकफास्ट आजको। ओके, अब यताको इन्भाइरोमेन्ट तपाईँलाई देखाउनु पर्यो भने यस्तो छ, एकदमै सफा छ, एकदमै क्लियर छ।
टेम्परेचर अहिले 15 र 14 को आसपासमा झरेको छ।
ओके, हेर्नु है यहाँको वाउ है।
सारा नेपाल पुरा हिटले तातिरहेछ, हामी चाहिँ यहाँ जाडोले कामिरहेछौँ।
अहिले घटेको होइन र?
घटाएको छ, कतै घटाएको छैन।
ल ओके, अब मैले चाहिँ यहाँ घोल्न लागिसकेको छु।
काठमाडौँ अलरेडी।
सट्ट यसलाई चाहिँ यसरी मिसाउनु पर्ने हुन्छ रहेछ अनि त्यसपछि यसलाई सेवन गर्नुपर्ने हुन्छ।
यो धान पनि
पहिला मजाले यसरी मिक्स गर्ने।
त्यही भएर अमर हाम्रो ग्रुपमा जतिखेर जोइन हुनुपर्छ होइन।
हामी जमानामा जोइन भएको छ नि यो।
शर्माजीलाई भनेपछि अनि त्यो भएर चाहिँ त्यस्तै हो। अब तथापि यति छ कि पैसा सेभ भइरहेछ।
ओके गाइस, now फेरि हामी यहाँ लोकल दुध पिउन लागिरहेका छौँ हाम्रो डाक्टर साहब अनि हामी यहाँ अहिले रमाइलो तरिकाले बसिरहेका छौँ, एकदमै पिसफुल।
बिमा बनिन्छ छैन है सर,
ए बिमा त छैन नि, हाम्रोमा बिमा त लागु छैन।
ओखलढुङ्गामा बनिन्छ।
ओके, हामी चाहिँ बाहिर अलिकति सिमसिम पानी, लेकाली पानी परेको हुनाले हामी भित्र छौँ। अहिले चाहिँ यो घरभित्र बसेर हामी छोटो समयको लागि इन्टरटेनमेन्ट लिइरहेका छौँ। रमाइलो छ। यो हो तपाईँले देख्न सक्नुहुन्छ Lekali hotel and lodge. So है, यो चाहिँ तपाईँ देखिरहनु भएको हुन्छ। यो एकदम चिसोको समयमा चाहिँ यहाँ हामीले आगो ताप्नु पर्ने हुन्छ। यो भित्र कोइला राखिन्छ अनि कोइलाको धुवा माथि जान्छ र यसको तापले गर्दाखेरि यहाँ बस्ने हामीलाई चाहिँ ताप मिल्दछ। तर अहिले यो सिजनमा चाहिँ अलिक कम मात्रामा चिसो हुने भएको कारणले गर्दाखेरि यसमा कोइला राखिँदैन, यानि कि आगोको आवश्यकता पर्दैन। तर अब आउने समयमा मङ्सिर पुस माघतिर चाहिँ एकदमै यहाँ चिसो बढ्ने हुनाले त्यो पनि चाहिन्छ, तर अहिले चाहिँ छैन।
धेरै गाह्रो हुन्छ।
हामी एकदमै यहाँ इन्स्ट्रुमेन्ट्सहरू बजाएर अनि विभिन्न खानेकुराहरू खाएर चाहिँ हामी इन्टरटेनमेन्ट लिइरहेका छौँ। Today vacation, vacation enjoy. Okay guys, ladies and gentlemen, today we are very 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 entertainment. Yeah, lot of entertainment. So I think you understood everything. Okay. हामी चाहिँ
अमर मोबाइल।
मोबाइल, हामी चाहिँ यहाँ अब ब्रेकफास्ट गरेर अब तल झर्न लागिरहेका छौँ।
सेम सेम रहेछ ल। हार्मोनियम यहाँ छ है,
लगभग 2800 मिटरको हाइटदेखि अब हामी 2400तिर हामी झर्छौँ।
कहाँबाट
एकदम रमाइलो भयो, रमाइलो मोमेन्ट भयो।
बाइकमा म आउँछु है।
सायद आउने समयमा पनि हामी यो रमाइलो मोमेन्ट हामी गर्छौँ होला।
कहाँबाट
फेरि तपाईँ चाहिँ पिके जाँदै हुनुहुन्छ, सल्लेरीबाट पिके जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यो नुम्बुर हो कि के हो, नुम्बुर भ्यू लामा होटेलमा तपाईँ आउन सक्नुहुन्छ। This is amazing and really services here. ओ हामी अब जान लागिरहेका छौँ, हाम्रो साधनहरू चेक जाँच हुँदैछ। अनि त्यसपछि हाम्रो सर हुनुहुन्छ, राजेश सर, आजको बारेमा छोटो केही भनिदिनुहोस् न।
ट्राफिक चेक जाँच। हजुर एकैछिन है सर, यहाँ हाम्रो अरे माछा कट ल के भन्नु पर्यो।
आजको हाम्रो यो छोटो ब्रेकफास्ट टाइमिङको लागि तपाईँलाई के भन्नु छ भने भनिदिनुहोस् न।
मेरो भनाइ के छ भन्दाखेरि हामी वाङ्छु शेर्पा मेमोरियल हस्पिटलमा होइन, हामी स्वास्थ्यकर्मी हौँ र हामी 6 डेज चाहिँ मजाले काम गर्छौँ, बिरामीलाई ट्रिटमेन्टदेखि लिएर सब थोक गर्छौँ। अनि शनिबार पनि गर्छौँ, तर शनिबार अलि रिफ्रेसमेन्ट हुनलाई हामी यो टाढो पानी छ होइन, 2 to 3 kilometer something हुन्छ, त्यतिखेर हामी चाहिँ आउँछौँ। र यहाँ चाहिँ होइन सुपर स्याटरडे हामी चाहिँ नि एकदम बेटर रूपले चाहिँ हामी गर्छौँ, एक्सपेन्ड गर्छौँ टाइम होइन, किनभने अब काम त जति नै हुन्छ, तर चाहिँ त्यो सँगै हामीले एउटा रिफ्रेसमेन्टको लागि चाहिँ हामी यसो नेचरसँग घुलमिल र अथेन्टिक डिस होइन हुन्छ नि, लोकल चाहिँ हामी चाहिँ एकदम एक्सप्लोर गर्नेतर्फ हुन्छ। त्यही भएर हजुरहरू पनि शनिबारको दिन चाहिँ एकदम बेटर डे चाहिँ मनाउनु होला भन्ने मेरो भनाइ।
ओके गाइस, ओके, सो हामी अब चाहिँ जान लागिरहेका छौँ।
चलो
अब फेरि हाम्रो बेसीतिरको यात्रा सुरु हुन्छ।
मिस्टेक भएछ नि त, पर फुच्चा निस्के त मैले हरान गर्न त गर्नुपर्ने।
सो हाम्रो बाजे यता हुनुहुन्छ, हाम्रो owner of this hotel.
यसलाई सानो ए फेरि बनाउनु।
So this much for today भन्नु के म बनाइदिउँ ल। We are go and go back to the room. So this is the Wangchu member.
Hospital
Okay, we are go back. We are come to the YouTube. So guys, हामी चाहिँ आज यो झाब्रे भन्ने ठाउँ, ताजे पानी तातो पानी के हो ठाउँबाट चाहिँ हामी फर्किसकेका छौँ। बाटो एकदमै कठिनाइ छ, तर जुन बाटोलाई पनि हामीले पार गरेर अगाडि बढिरहेका छौँ गाइस। सो गुड बाई टाढा पानी।
फाइनल गाइस, बाटो एकदम अप्ठ्यारो छ होइन। बब्बाल छ, बब्बाल।
बब्बाल दामी हामीले अर्काको लागि, ओ बब्बाल दामी हामीले अर्काको लागि राम्रै राम्रो बित्नु जिन्दगानी हो थियो पानी दरियो।
फाइनली गाइस, आँखा त्यता यता यता
फाइनली गाइस झन्डै लड्यौँ हामी।
गाइस, हामी चाहिँ यहाँ जाँदैछौँ।
ओके,
टुटु पारेर एक हातले चलाइन्छ यी।
हो अलिकति
ओइ ओइ, एकदम अप्ठ्यारो छ गाइज, यहाँ त गडाङ गडाङ छ।
अप्ठ्यारो छ। ओके, हाम्रो डाक्टर साहबहरू पछाडि आउँदै हुनुहुन्छ। डाक्टर साहब र हाम्रो राजेश सर हुनुहुन्छ भने हामी अगाडि अगाडि गइरहेका छौँ। अब चाहिँ हामी ग्राभल बाटोमा आइपुगेका छौँ।
फाइनली हामी चाहिँ टप पुगेर झरिसक्यौँ है गाइज।
ओके,
बेस क्याम्पमा गएर त्यो गाइज ब्रेकफास्ट गरेर नि हामी झरिसकेको छौँ गाइज होइन। एकदम हाइटमा छ।
ए खाना पानी भइसक्यो।
पहिलो रेकर्ड गाइज टप पुगेको, त्यो पनि टिभिएस र बजाजको बाइक लिएर।
ए
खासै नउफार्दो रहेछ यो बाइकले।
कहाँ गएछ नि? निस्क्यो निस्क्यो, एकैछिनमा हराउनुहुन्छ हाम्रो डाक्टर साहबहरू।
गाइज हामीले यो खालको चक्लेट नि किन्यौँ गाइज है। यो खालको चक्लेट गाइज लिनु सर, खाइदिउँ एउटा खाइदिउँ गाइज होइन।
ओहो, यो खालको चक्लेट। ओहो, खाइदिउ खाइदिउ खाइदिउ।
ए अब म पनि खाइदिनु गाइज होइन।
ओहो ल,
ए
ओहो, हामी चाहिँ चक्लेट यो गिटारलाई अगाडि राख्नुपर्छ के हो? यस्तो हिलो छ, यो हिलोमा पनि हामी हाम्रो यात्रा सफल गऱ्यौँ। खुसी लागिरहेछ। यतातिर मकै है, पहाडी मकै भर्खर यस्तो लागिरहेछ। तल देख्न सक्नुहुन्छ यो डाँडाको हस्पिटल चाहिँ हाम्रो हस्पिटल हो। यो तल डाँडामा देख्न सक्नुहुन्छ। यो गाउँ एकदम रमाइलो छ। यो पारी देख्नुहुने गोरा हो भने यता देख्ने सबै टाप्टिङ हो। मकै एकदमै के भन्छ उसको फुल लागिसकेको छ, अब फल लाग्ने बेला भइसकेको छ।
कहाँ जानुभयो?
त्यही त। हेलो, हामी चाहिँ भन्ज्याङ आइपुगिसकेका छौँ।
हजुर
हामी भन्ज्याङ होइन यो
हो
चाहिँ भन्ज्याङ आइपुगिसकेका छौँ। अब अर्को केही समयपछि चाहिँ हामी हस्पिटल पुग्छौँ। हाम्रो पछाडिको हाम्रो डाक्टर साहबहरू आउनु भएन, त्यसले गर्दाखेरि अलिकति पर्खिनु पर्ने भयो।
सरहरू आउनु भएन।
के गाह्रो साह्रो पऱ्यो कि के भयो? प्लास्टिकसँगै खाइदिएको यहाँ त, प्लास्टिकसँगै खाएछु हौ, प्लास्टिकसँगै खाएछु। ल निस्क्यो निस्क्यो, निस्किनु भयो। ओके, सो हामी चाहिँ अब यो भन्ज्याङबाट पनि अगाडि बढ्दैछौँ। ओके, यस, अब हामी उकालो सुरु हुन्छ। ओके, वङसु
जम्मै।
ओके, हामी चाहिँ हस्पिटल आइपुगिसकेका छौँ। Ladies and gentlemen, we are arriving. ल।
Ladies and gentleman, finally हामी हस्पिटल आइसक्यौँ होइन।
हो।
अहिलेलाई फेरि खाना खाने अनि भेट्ने।
ओके गाइस, ल। कस्तो लाग्यो सर?
एकदम अमेजिङ ट्राभल।
अमेजिङ ट्राभल है।
तर तपाईँहरू चाँडै फर्किनु होला।
हाम्रो स्पिड फेरि अलिकति बढी छ।
अहिले एकदम पिक लेभलमा छ। हाम्रो गुरुजी अलि स्लो
ओके, ल, जे होस् एमेजिङ भयो आजको यात्रा।
एकदम।
ओके ल गाइस, आजको हाम्रो यात्रा यही टुङ्गिसकेको छ। अब आउने भिडियोमा फेरि पनि तपाईँहरूलाई नयाँ नयाँ कुराहरू देखाइनेछ, तर आजको लागि यति नै छ।
अबको चाहिँ नयाँ डेस्टिनेसन हुनेछ।
Okay, so vacation very enjoyful भयो, रमाइलो भयो, अनि तपाईँहरूलाई पनि सायद रमाइलो भयो होला भन्ने म आशा गर्दछु। अनि ओके गाइस, आजको लागि यति नै। अब आउने समयमा फेरि पनि तपाईँ हाम्रो भेट हुने नै छ। Goodbye, have a good day, have a safe day, have a nice day, bye.